भन्दाखेरि चाहिँ फर्स्टमा कफीमा चित्र राम्रो बनाउनको लागि फर्स्टमा you have to, होइन, पहिला सुरु चाहिँ तपाईँहरूले चाहिँ एउटा राम्रो गुड सर्ट अफ एस्प्रेसो निकाल्नु पऱ्यो। पहिला सुरु चाहिँ यसमा एस्प्रेसो निकाल्ने। त्यही भएर चाहिँ हामीले चाहिँ एस्प्रेसोको सट्टा प्र्याक्टिस गर्दा चाहिँ हामीले फुड कलरहरू राखिरहेको छौँ, होइन त? त्यो फुड कलर भनेको चाहिँ एस्प्रेसो भनेर बुझ्नुहोस्। फर्स्टमा चाहिँ आर्ट राम्रो बनाउनुको लागि चाहिँ के गर्नु पऱ्यो त? तपाईँले एउटा राम्रो सर्ट अफ एस्प्रेसो चाहिँ यसमा निकाल्न सिक्नु पऱ्यो। त्यही भएर तपाईँहरूले त एस्प्रेसो बनाउन सिक्नु भइसकेको छ। अब हाम्रो नयाँ दुईजना साथी बाहेक अब हामी सबैले एस्प्रेसो बनाउन सिकेका छौँ, होइन? त्यसपछि भनेको चाहिँ यो जग, यसलाई भनिन्छ पिचर। यसमा चाहिँ एउटा राम्रो मिल्कको स्टिमिङ गर्नु पऱ्यो। अब मिल्कको स्टिमिङ गर्दाखेरि चाहिँ त्यहाँबाट के छिर्छ त? हावा छिर्दो रहेछ। अनि हावा इन्जेक्ट भएपछि त्यहाँ के हुन्छ त? टाइनी टाइनी मिलियन्स अफ बबल्सहरू क्रिएट हुन्छ, सानसानो बबल्सहरू क्रिएट हुन्छ। यानि कि तपाईँको फ्रोदिङ पोजिसनको कारणले गर्दा त्यो स्टिम नोजललाई कतिको पानीमा डुबाउनुहुन्छ। हिजो हाम्रो त्यही कुरा भएको थियो, त्यो स्टिम वानको नोजल देखाएको थियो नि, त्यो नोजलले चाहिँ यो मिल्कमा कति डुबाउनुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँको फिज यानि कि बबल्सहरू थोरै बन्ने, धेरै बन्ने या ठिक्कको बन्ने या बन्दै नबन्ने हुन्छ क्या। अनि त्यही फिजको कारणले गर्दाखेरि चाहिँ कफीमा भएको क्रेमा र मिल्कमा भएको फोम, त्यो फिजले चाहिँ दुईटाको कम्बिनेसनले चाहिँ माथिपट्टि के देख्ने हो त? डिफ्रेन्ट सेपहरू देख्छौँ हामीले। अनि त्यसैलाई नै चित्र भन्छौँ। अनि त्यो डिफ्रेन्ट सेपहरू बनाउँदाखेरि चाहिँ फर्स्टमा हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ समातिराख्नु भनेको त फर्स्टमा चाहिँ जुनसुकै आर्ट बनाउँदाखेरि चाहिँ हामीले मिक्सिङ गऱ्यौँ है, मिक्सिङ गऱ्यौँ। मिक्सिङ भनेको के हो त? कपलाई टिल्ट गरेर माथिबाट हाल्नु। यसले गर्दाखेरि के भयो त? कफी र मिल्क मजाले मिक्स भयो र एउटा राम्रो क्यानभास बन्यो, राम्रो ब्याकग्राउन्ड बन्यो, ठिक छ। यो गऱ्यौँ हामीले। अब त्यसपछि सेकेन्डमा चाहिँ सबैमा के गर भनेको छ त? लोवर the pitcher भनेको छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ माथिबाट हाल्दाखेरि चाहिँ के भयो त? ग्राभिटीले चाहिँ गरुङ्गो मिल्कहरूलाई चाहिँ तल तान्यो, तर मिल्कले त चित्र बन्ने होइन, मिल्कको फिजले चित्र बन्ने हो नि त। अनि त्यही भएर चाहिँ हामीले जब चाहिँ यो पिचरलाई चाहिँ लो लग्यौँ, जब तल लग्यौँ, तल लग्दाखेरि चाहिँ यसको यो स्पाउटले चाहिँ के गर्यो त? कपमा भएको कफीलाई छुयो क्या। अब यसलाई ट्रान्सप्यारेन्ट बनाइदिउँ ल एकचोटि। यानि कि तपाईँले यसरी मिक्स गर्यो, यस्तो छ नि त। जब तपाईँले यो यसरी गर्ने बित्तिकै के भयो त? हेर्नुहोस् त, स्पाउटले कहाँ छुयो त? पानीमा छुइरहेछ नि। त्यही भएर तपाईँले चित्र बनाउँदाखेरि चाहिँ के गर्नुपर्ने रहेछ त? कपलाई त टिल्ट नै गर्ने, कपलाई त ढल्काउने नै हो। अनि सिधै लगेर चाहिँ यसलाई यसरी हालिदिने क्या।
हामीले पानीमै छुवाउने हो त्यो? कफीमै छुवाउने?
कफीमै टक्क कपमा छुवाउने। अनि त्यो छुवाउँदाखेरि के भयो त? अब यो त के भयो त? यहाँ छुयो, सपोज यहाँ छुयो। अब यहाँ त डिस्टेन्सै छैन नि, यहाँ त एउटा सर्फेसमा टच भइसकेको छ। अनि त्यो सर्फेसमा टच भइसकेपछि चाहे फिज हलुकै नै किन नहोस्, अब फिज चाहिँ के हुन्छ त? कपमा निस्किन थाल्छ। त्यही भएर ग्राभिटीले तल तान्ने त हो गरुङ्गो मिल्कलाई, तर तपाईँले क्लोजेस्ट एरियामा लगिदिनु भयो स्पाउटलाई भने फिज जान्छ क्या। अनि त्यो फिजलाई चाहिँ अब तपाईँले के गर्ने त? ठुलो मात्र खोल्नुभयो भने त्यो गोलो भएर चाहिँ एउटा हर्ट सेप बन्छ। अनि ठुलो खोल्दै विगल गर्नुभयो भने चाहिँ त्यही हर्ट सेप चाहिँ रिप्डवाला बन्छ, रिप्डवाला यानि कि लाइनिङ लाइनिङहरू देख्नुहुन्छ। अथवा त्यही चिजलाई चाहिँ तपाईँले के गर्नुभयो त? हाल्नुभयो, रोक्नुभयो, हाल्नुभयो, रोक्नुभयो, हाल्नुभयो, रोक्नुभयो भने चाहिँ यस्तो मल्टिपलवाला चित्र बन्छ भनेर चाहिँ हामीले अस्ति लेखेको थियौँ। त्यही भएर आज तपाईँले 2-3 दिन भइसक्यो यो प्र्याक्टिस गरेको, आज यो प्र्याक्टिस गर्ने। के गर्ने त? त्यसमा जे लेखाएको छ त्यही गर्ने। त्यसमा के भनेको छ? फर्स्टमा मिक्सिङ भनेको छ। मिक्सिङ गर्दाखेरि के गर्ने? टक्क लिने, 1, 2, 3 एन्ड 4। यो 4 मात्र किन गरेको भन्दाखेरि चाहिँ जब मैले यसरी 4 काउन्ट गरेर पानी हालेँ नि, तपाईँको पानी चाहिँ यहाँसम्म आइपुग्यो क्या। अब फेरि मैले 5 6 गरेँ भने यो पोखिन्छ। त्यही भएर कप टिल्ट गरेर चाहिँ यहाँसम्म पानी हाल्न सिक्ने फर्स्टमा मिक्सिङ। अब सेकेन्ड स्टेप के हो त? पिचरलाई छुवाउने अनि आर्ट स्टार्ट गर्ने। अनि मेक स्योर कि तपाईँको यो चाहिँ 1/3 मात्र भरिएको होस्। हेर्नुहोस् त, यहाँ आधी भरेको छ त, आधीभन्दा कम भरिएको छ। ए यो त राम्रो मिक्सिङ गर्नुपर्छ भन्दै तपाईँले पुरै माथिसम्म हालिदिनु भयो। अब हेर्नुहोस् त, आर्ट गर्ने ठाउँै छैन। त्यही भएर मल्टिपल स्ट्याक हाल्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ मजाले के गर्नुहोस् त? कपलाई टिल्ट गर्ने, यहाँ आउने बेलासम्म चाहिँ मजाले माथिबाट मिक्स गर्ने, ठिक छ। अब त्यसपछि के भनेको छ त? लोवर the pitcher, ठुलो खोल रोक, ठुलो खोल्ने रोक्ने, ठुलो खोल्ने रोक्ने, ठुलो खोल्ने उचाल्ने, अगाडि जाने भनेर लेखेको छ, होइन त? हो, यही कुरा चाहिँ अब फलो गर्ने। आज तपाईँले चाहिँ योभन्दा पनि यो प्र्याक्टिस गर्नु, यो प्र्याक्टिस गऱ्यो भने यो पनि आउँछ आउँछ। यानि कि तपाईँहरूले यो र योमा यो प्र्याक्टिस बढी गर्नुभयो नि त विगल गर्नलाई। अब विगल नगरिकन यो ट्राई गर्नु त, यो बन्छ बन्छ क्या। यो सिक्दाखेरि यो अटोमेटिकली आइसक्यो तपाईँहरूलाई। नपत्याए अहिले पछि गर्नु।
यो त सेम सेम जस्तो छ।
होइन नि, तपाईँहरूले चित्र चाहिँ त्यस्तै त्यस्तै बनाएको, मैले त विगल राखिदिएको थिएँ है।
अनि मेरो यो पुरै छ, यो विगल छ नि त।
ल, अब के गर्ने त हेर्नुहोस् है, मिक्सिङ, कपमा टच गराउने, पहिला pour start, left right stop, कपमा टच, ठुलो खोल्ने, लेफ्ट राइट स्टप, कपमा छाउने, ठुलो खोल्ने, लेफ्ट राइट स्टप, हल्का पछाडि जाने, कपमा छाउने, ठुलो खोल्ने, left right, lift and cut. ठिक छ? ठिक छ गाइस? हो, यसरी चाहिँ एकचोटि पानीमा प्र्याक्टिस
सर, फेरि एकचोटि देखाउनु न, फेरि एकचोटि देखाउनु।
यहाँ कस्तो दामी बन्छ हेर्नु है। 1, 2, 3, 4। कपमा छाउने, ठुलो खोल्ने, विगल गर्ने, स्टप। कपमा छाउने, ठुलो खोल्ने, विगल गर्ने, स्टप। कपमा छाउने, ठुलो खोल्ने, विगल गर्ने, उचाल्ने, काट्ने, ए होइन, ऱ्याप जस्तो लागिरह होला होइन? ल, मैले भन्न खोजेको कुरा बुझ्नुभयो? अब आज तपाईँहरूले चाहिँ हिजो अस्ति मुटु धेरैचोटि बनाउनु भएन, आज टुलिप बनाउनुहोस् त, आज राम्रो बन्छ बन्छ। अनि टुलिपमा पनि यो क्लासिक भन्दा पनि यो विङ टुलिप ट्राई गर्नुहोस्, विगल गर्दै स्टप, विगल गर्दै स्टप गर्नुहोस् त, यो पनि राम्रो हुन्छ, यो पनि राम्रो हुन्छ, अनि यो पनि राम्रो हुन्छ, आज नै राम्रो हुन्छ। हस्, अनि दुई दुईजना टिम बन्नुहोस् त, नयाँ पुरानो नयाँ पुरानो साथीहरू बन्नुहोस् त।